18औँ 19औँ शताब्दी एकदम बवाल छ। यहाँ भैरव बाबाको डेन्जर, यो पनि 16औँ 17औँ शताब्दीको रहेछ।
ढुक्राउनु परेको थियो, हामी कहाँको पऱ्यो कि जब जब बेगन मन लाग्छ नि तब तब लगाएर हिँड्ने त। म हिँड्यो भने त त्यही मन्दिर बाहेक अरू केही घुम्ने ठाउँै पाउँदैन।
तिमी मलाई पापी
होइन होला, हो कि क्या?
होइन होला। नमस्कार एन्ड welcome back again. स्वागत छ तपाईँहरूलाई फेरि पनि नयाँ भिडियोमा। आज चाहिँ म भक्तपुर जाने प्लान छ। त्यहाँदेखि अब सोल्टी आउँदैछ अरे, अब निस्किनु पर्ने हुन्छ यहाँबाट 5-10 मिनटपछि लगभग हामी जानु हो। यहाँबाट गएर त्यहाँबाट काम सिद्धाएर त्यहाँदेखि आएर अनि मात्रै रुम आउने कुरा छ। अब हेरौँ के हुन्छ, अब बाटोमा देखाउँला गयो भने है। ओके, आयो गाडी सोल्टी आयो। गयो लाग्यो। ल हामी चाहिँ सिद्ध पोखरी आइपुग्यो। सोल्टी यहाँ छ, सोल्टीसँग भेट भइसक्यो। सिद्ध पोखरी आएर यहाँ घुम्दैछौँ। अब यस्तो तरिकाको छ यो चाहिँ पुरा। म चाहिँ फर्स्ट टाइम हो यो सोल्टी चाहिँ पहिला आइपुगेको अरे भन्छ होइन सोल्टी? यस्तो छ।
भक्तपुरको चप्पा चप्पा मालुम है नि म्याट
मलाई त के थाहा त सोल्टी
भनेर भन्दिनँ, म पनि फर्स्ट टाइमै हो म्याट।
आज चाहिँ दिनभरि चिल्याक्स रिल्याक्स पाराले घुम्ने हो। अनि त्यहाँदेखि
त्यस्तो यो सधैँ आइरहेको थाहा भइरहेको भन्यो भने फेरि गाह्रो पर्छ कि मान्छेहरू फेरि ए यो त माटो पनि धेरै घुमिरहेछ, सबैसँग घुम्न भ्याउने रहेछ भन्छ।
त्यस्तो होइन, भन्दैन यस्तो। यो चाहिँ हाम्रो मेमोरिजको लागि हो नि त सोल्टी। अब यहाँ हामी बोर्डिङ हानिदिउँ कि भन्दैछौँ, यहाँ झुक्काएर यहाँनिर खिच्नुपर्छ कि क्या हो सोल्टी?
त्योभन्दा पनि म पौडी नै खेल्ने भयो नि हुँदैछ।
यहाँ यस्तो पानीमा यहाँ हेर, यहाँ तिम्रो सोल्टी लुतो सुतो खुतो सबै त्यो
के भयो त? लुतो सुतो जान्छ, पाप पट्टा हुन्छ यार।
टट। हामी यहाँनिर पोखरीमा घुम्दैछ, एक राउन्ड लाएर चाहिँ उता अब निस्किनुपर्छ। यस्तो रहेको छ यो ठाउँ, यस्तो पुरै हरियो छ। र एकछिन देखाउँदा कसरी फ्री हो सोल्टी? बोटिङ फ्री भए त सकिहाल्यो।
तिम्रो पनि खिच्ने खिच्न फोटोसोटो खिच्ने हो कि?
ऐ सोल्टी यहाँ हेर्नु न, कडा मजाले खिचौँला कि खिचौँला कि।
फोटोसोटो खिच्ने
यो हल्का सोल्टीको अब फोटोसुट सकिसक्यो होइन सोल्टी? यस्तो नै हुने हो नि त सोल्टी, कता गयो यस्तो नै हो,
वहीँसम्म पुग्ने रहेछ।
यसरी दिन्छ। ल सोल्टी अब जाने बोटिङ हान्ने होइन।
फेवातालमा पनि अब बोटिङ हान्नु पऱ्यो। फेवातालमा आइसकेपछि त के यत्तिकै
ल दाइ दुईजनाको हान्ने नि त दाइ, कति 100-100 रुपियाँ होइन?
हस्, माथिल्लो हुने।
हुन्छ पकडा सोल्टी।
एकजनाको 100 रुपियाँ, एकजनाको 100 मात्र।
सोल्टीको त्यो
फेवातालमा तपाईँलाई जम लागेको छ होइन?
फेवातालमा।
अनि ज्याकेट, फेरि ज्याकेट लगाएर होला। लाभ ज्याकेट सामान यहाँ छोड्यो होइन,
ल सोल्टी टिकट नै पायो।
लाइफ ज्याकेट पनि लगाइयो। अब बोट चाहिँ होइन पौडी खेल्नु पर्ला जस्तो छ।
बिचमा तिमी हाम फाल न, म छु नि।
तिमीहरू त भयो, म एक्लै उता। त्यो एक्लै खेल्न मिल्छ कि नै? एक्लै आएर
एक्लै त
खेल्न मिल्छ कि नै?
मिल्दैन।
ल हाम्रो प्रस्थान कमल
यता अगाडि नै बस्ने है।
यता। ल हस् धन्यवाद। अब कता
आफ्नो देश जानु, आफ्नो देश तारे भने यता आउँछ,
यता
हो?
यता गएन उता जानु।
ए ल ल
कताबाट जाने हामी?
धेरै छेउमा नआउने,
हामी जान्छ कताबाट?
धेरै छेउमा नआउने है, बिच बिचमा जाने।
ए हुन्छ,
चलो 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 त्यहाँ।
चलो चलो। यो त अनि पुरा त्यो रहेछ नि त अनि।
घुमाउन मजाले घुमाउनु त
हेट खुट्टै चिप्ले यार, खुट्टै चिप्लेर मऱ्यो यार।
घुमाउन
अनि तिमी यार यस्तो खुट्टा चलाएर यो मेरो चिप्ले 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 गरेर
छोड्दै तिमी नचलाउ, मै चलाउँछु, छोड्दै मै चलाउँछु।
चिप्ले चिप्ले गरेर त यार जल्दी फेवातालकोमा
तिमीले बोट चलाउने बेला चिप्ले भन्छ।
गाह्रो पऱ्यो यार। हाम्रो यो फेवाताल
फोटोमा नजानु भन्नु।
जाँदैछौँ हामी। कडा हुने रहेछ त, कडा हुने रहेछ त सोल्टी। यस्तै छ।
म्याटो चस्मा मात्रै छोडेर आएछ।
हवस् अहिले गएर ल्याउन। अब के गर्छौ त सोल्टी? सबैलाई यहाँ आउनु होला। यहाँ चाहिँ एकजना प्रति व्यक्तिको 100 रुपियाँ मात्रै टिकट। अब हामी चाहिँ यहाँबाट एक राउन्ड हानेर चाहिँ यहाँबाट निस्किने उता भक्तपुर दरबारतिर। सोल्टीको
जिन्दगी सर एउटा सिङ्गल भिडियो बनाउँदा जिन्दगी सर मोटर गाडीमा
पकाउ म यो सोल्टीको अब भिडियो बनाउनु भने अब सोल्टीको भिडियो बनाएर चाहिँ अनि फेरि एक रेकर्ड हान्नु होला है।
खिच्दै राख न, अहिले खिचिराख, टाइम छँदैछ नि, त्यहाँ पुगेको छैन चाहिँ।
ए ल सोल्टी, अब के छ यहाँनिर आएर तिमीले के अनुभव गर्यौ ल भन्नु।
मैले यहाँ आएर चाहिँ यहाँ चाहिँ जोडीसँग आउनुपर्ने रहेछ भने त अब
बुढीलाई लिएर
जोडी आउनुपर्ने, जोडी ढुकुर आउनु ठाउँ रहेछ यो। हामी यहाँ त पनि काग पऱ्यो कि ढुकुर आउनु ठाउँ रहेछ यो, हामी यहाँ त पनि काग पऱ्यो कि। अर्को पालि ढुकुर बनाएर आउनु पर्ला जोडी।
कालो कालो भयो, काग पर्यो होइन, एकदम फ्रेस हुन्छ। यहाँ आउनु होला, सबैजना आउनु होला। सोल्टी काग म बकुल्ला पऱ्यो। ल त वरिपरि हामी यो पल्लो छेउमा आइपुग्यौँ। बिस्तारै चलो बिस्तारै। 100 रुपियाँ 200 रुपियाँ सोल्टी, 200 रुपियाँको टिकट मारी 200 रुपियाँको टिकट हानेको त अनि सबको आफ्नो आफ्नै ताल छ सोल्टी। हामी त कहिले त हो
25 मिनट 25 मिनट भन्दैछ त यहाँ।
25 मिनट त अनि 25 मिनट अनि 200 रुपियाँको अनि यहाँ फाट्ट गइहाल्ने त सोल्टी, बिस्तारै जाने।
के ब्याक गरौँ त?
के हो ब्याक गर्छौ?
यता यता ब्याक गरेर फेरि उतै जाने।
सर जाने भने के को ब्याक गर्छ? कडा छ नि त कमल पोखरी रे। अघि तिमीले के सिद्ध पोखरी के भन्दै हो र?
यो त सिधा पोखरी हो, कमल पोखरी त माथि हो।
म त अनि कमल पोखरी भनेर सिद्ध पोखरी भयो। ल ठिक छ त। क्या हाल है, क्या बात है। यो चाहिँ पानी
चिसो रहेछ कि चिसो रहेछ।
झरे
मोबाइलले झर्ला नि फेरि 2 लाखको ल्याम लाएर
यस्तो म हानिदिइहाल्छु नि, डाइभ हानिदिइहाल्छु नि म।
हान्ने हो भित्रै।
डाइभ त खतरा, यस्तो त खेल्ने त यस्तो झन् ज्याकेट लगाएर त अनि
यो ज्याकेटले माथि उचाल्छ।
उचाल्छ नि, त्यो उचाल्ने भएर त ल यस्तो हुन्छ कि टाउको चाहिँ यस्तो हुन्छ उछलिसकेपछि पुरा। यहाँ कहाँ बिचतिर लाँदैछौ? यहाँ चाहिँ यता झन् सोल्टी काग जस्तो निस्क्यो,
हो
यस्तो रहेछ नि त। बिस्तारै जाने सोल्टी, बिस्तारै जाने। कहाँ 200 रुपियाँ त्यसै आउँछ सोल्टी, 200 रुपियाँ 200 रुपियाँ 200 रुपियाँ नि सानो कुरा हो।
लिएर आउनु भनेर भन्दा गराइ गराइन्छ नि।
गाडे मुलाहरूलाई होइन।
तर जे होस् प्लेन चढेको भन्दा, गाडी चढेको भन्दा, बाइक चढेको भन्दा डुङ्गा चढेको मजै भिन्दै।
मजै छैन, छुट्टै मजा होइन
पर तल त्यो अलिकति स्पिडमा हुन्छ नि,
त्यो। अब
स्पिडमा चल्छ नि एउटा मोटरबाट।
कोसीतिर गएर,
हो त्यो चढ्नु मन लागिरहेको छ।
कोसीतिर गएर अब त्यो चाहिँ सोल्टी त एक राउन्ड पुगिसक्यो।
कोसी कति टाढा होला?
कति टाढो यहाँबाट उता पुग्नु परेको सोल्टी सप्तकोशी, त्यहाँबाट त होला नि। ए सोल्टी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो, म चाहिँ सोल्टी
होइन, घुराउनु ठाउँ हो कि। म त सोल्टीलाई यसो घुमाउनु मात्रै ल्याएको, नत्र त
बुढी लिएर आउने हो।
बुढी लिएर आउनु ठाउँ हो। बुढी लिएर भन्दा नि भर्खर भर्खर माटो लप परेको हुन्छ नि, त्यस्तो आउने
गर्लफ्रेन्ड बोयफ्रेन्ड के खतला खतला ए के हो केटा ठोक्छ है ठोक्छ है।
मलाई।
ल ठिक छ सोल्टी
माफी मालु मार्नु
चाहिँ अब परै पुगेर निस्केर देखाउँ ल। सोल्टी चलाइरहेछ,
पर पछि निस्केर त्यो कुरा भन्दै
पर पुगेर निस्केर देखाउला। अब हामी निस्किनु लाग्यो, हामी छेउमा आइपुग्यो। यहाँ के हो यता त नि दुई राउन्ड हानिसकेको सोल्टी। ए
हो र।
पुरा वरिपरि छ त,
मात्र भनेको दुई राउन्डै हाल्नुहुन्छ।
के थाहा
25 मिनट भने नि त नि।
फेरि पर पुगेपछि कति मिनट भयो र? 25 मिनट गाँडा हान्छ होला सोल्टी। बिस्तारै जाउँ, हामीलाई त हतार पनि छ, उता गएर बरु रमाइलो बरु के के गरौँ होइन।
कति
खै कति बज्यो सोल्टी? बस्नु चाहिँ 1-2 बज्नु लागेको छ, 2 बज्नु 20 मिनट। हामी चाहिँ लगभग यहाँबाट निस्किने, अब हाम्रो डुङ्गा पनि सिद्धिनु लाग्यो होइन, त्यहाँ पर पुग्नु अझ त्यहाँनिर सोल्टी निराश, 200 रुपियाँको डुङ्गा खुसी छ,
नहाल्नु न यार,
बुढी लिएर आउनु पाएको भए भनेर सोचिरहेको होला होइन सोल्टी? बुढी लिएर आउनु पाएको भए क्या रमाइलो हुन्थ्यो। बुढीले तिमीले फोटो देखाइदियो गएर।
अर्को एक राउन्ड हान्नु नि, जे पर्छ पर्छ।
के ल त सोल्टी, अब अरू चाहिँ के भन्नु छ यहाँ बिचमा आएर चाहिँ तिमी सिद्ध पोखरीमा आएर चाहिँ ठिक त ठिक हो, सोल्टीको चलाइ कडा छ,
यस्तो पनि साइकल चलाएर हुर्कियो मान्छे हो त, त्यही पनि बुढो
भेले साइकल हो।
पैँचे त्यो त सिधा बुढो
तिमीहरूकोतिर त त्यस्तो साइकल खतरा चल्दैन है, हाम्रोतिर त पाहाडमा त्यस्तो चल्दैन।
भ्याउँछ एक राउन्ड हान्नुलाई, एक राउन्ड हान्नु कम गऱ्यो नि पैसा।
सर एक राउन्ड अनि त्यत्रो पर छ।
एक राउन्ड हान्ने भने त बोलाइहाल्यो त। कहाँ छोड्नु
तिमी कुदाउनु खतरा माहिर रहेछ, हामी त 25 मिनट भनेर वरिपरि घुमाइदिने। के हो कडा कडा।
सानो भयो ठाउँ।
अघि त ठुलो भन्दै थियो, अहिले
अघि हिँडेर ठुलो लागेको, अहिले त माटो सानो पो लाग्यो त पौडी खेल्दाखेरि।
अब हामी निस्क्यौँ। अब
त्यहाँबाट
ल सोल्टी, ल आज निस्किहाल्यो नि, निस्किहाल्यो त चित्त बुझ्यो। त्यहाँनिर ऱ्याफ्टिङ गर्नु क्या सोल्टी, कडा ल पकडा। एकछिन म पहिले चाहिँ लाउँछु, ज्याकेट लाउँछु। सोल्टी र मेरोको सकियो हाम्रो चाहिँ घुमाइ घुमाइ।
घुमाउने हामी
अब यहाँबाट हामी निस्किने के हेर्ने सोल्टी?
अहिले तपाईँको
ल सोल्टीको बिहाको कोट के के को हो?
के भनौँ न, जब जब बेगर मन लाग्छ नि तब तब लगाएर हिँड्ने त।
र यहाँ अब पोखरीबाट चाहिँ बोटिङ गरेर निस्किसक्यो। अब हामी लागिन्छ यहाँबाट चाहिँ। यहाँ ल ल अब हामी निस्केको यहाँबाट, कस्तो निस्क्यौँ यहाँबाट नि होइन सोल्टी, के भन्छ त,
मलाई यो
चटपट चटपट खाएर पिछा पिछा फेरि टोइलेट गएर निस्किसक्यो। अब हामी यहाँबाट अब हाम्रो यात्रा भनेको मन्दिरतिर, यहाँ पर होइन, बहुमुखी क्याम्पस भक्तपुर।
सिधै नगरकोट।
यहाँबाट उता निकालेर जाने, हिँडेर जाँदा हुन्छ।
खै के गरी के गर्ने भयो?
त्यहाँ दाइलाई सोधौँ न हौ। ल अब गएर सोधेर, यहाँबाट सोधेर लागिन्छ।
कब मैंने ये सोचा था।
10 रुपियाँ टिकट।
त्यो भक्तपुर मन्दिर कता हो? यो सिधै हिँड्ने, हिँड्दै हिँडेर कता हिँड्नु?
हिँड्ने
हिँडेर टाढा छैन, धेरै टाढा छैन, धेरै टाढा छैन।
उहीँ पर हो,
के गर्ने, हिँडेर जाने कि स्कुटरमा जाने?
बाइक लगेर फेरि पार्किङ नहोला,
पार्किङमा
त्यसो भने लगेर जाउँ न।
पार्किङ भयो भइहाल्नुहोस् न।
यो डिकीमा हाल्दै सोल्टी पखन। ल ऱ्याक ऱ्याक तरिकाले हिँड्दै सोल्टी। अब कसको हो यो अर्को स्कुटर? गाडी
भेस्पा लिएर हिँड्नुपर्छ क्या?
ह्यान्डल लक गरेर हिँड्नेछ कि क्या? ए छैन रहेछ सोल्टी।
खासमा सबै भेस्पा लिएर हिँड्नुपर्छ कि? तर हेभी हेर नि त, भेस्पा हेर।
ल हामी चाहिँ अघि चाहिँ बाई मिस्टेकले उतापट्टि, अहिले त हामी के यो नाम पोखरीको नाम के रहेछ सोल्टी?
यो कमल पोखरी, उता सिद्ध पोखरी, यो कमल पोखरी।
उतापट्टिको सिद्ध पोखरी, यता कमल पोखरी। सोल्टी पुरै घुमिरहेको सकेको रहेछ, म मात्रै नघुमेको होइन सोल्टी। सोल्टीको आज ट्रिट घुमाउने
काठमाडौँ, भक्तपुर, ललितपुर खाइसक्यो।
खायो। यस्तो छ यहाँनिर पनि, यहाँनिर पनि एरिया त ठुलो छ। यहाँनिर चाहिँ 2-3 हजारको बजेटमा चाहिँ मजाले काठमाडौँ ललितपुर र भक्तपुर चाहिँ घुम्नु भ्याउने रहेछ। हामी सिद्ध पोखरी कमल पोखरी आयौँ। अघि मिस्टेकले उतापट्टि कमल पोखरी भन्दै थियो होइन, सिद्ध पोखरी रहेछ। यतापट्टि आयो, अब एक राउन्ड हानेर त्यहाँदेखि उता निस्किनुपर्छ। यस्तो बबाल छ, एकदम चिल छ।
स्विमिङको लागि राम्रो छ।
सोल्टी पौडी खेल्ने भन्छ, स्विमिङ हान्ने भन्छ। र अब सोल्टीको र मेरो चाहिँ फोटोसुट भिडियो सुट भइसक्यो। अब यहाँबाट निस्किनुपर्छ। अब हामी यस्तो धेरै धेरै भुलेर भएन। यो चाहिँ फोहोर चाहिँ रहेछ क्या हो यहाँ पुरा।
अन्डा
यहाँबाट त पुरा निलो देख्छ नि सोल्टी होइन? को हो अन्डा खोइ? ए होइन, कहाँ अन्डा हुनु भने फोहोर हो।
होइन होला, हो कि क्या?
होइन होला, होइन हो कि के हो?
होइन होला भन्ने।
यहाँबाट एक राउन्ड हानेर चाहिँ त्यहाँबाट फुत्त निस्किनुपर्छ अब हामी सोल्टी होइन। अब त्यस्तै आज घुमेँ त्यस्तै छ। यहाँबाट त्यहाँ गएँ, त्यहाँबाट त्यहाँ गएँ, लोकेसन चाहिँ एकदम बबाल बबाल छ भनेर त्यहाँ राउन्ड हानेर चाहिँ त्यस्तो निस्किने होइन सोल्टी। ल त अब तिमी यता फर्केर हाँस्ने अन्त सोल्टी, हाँस्छ
कति हाँस्नु, धेरै हाँस्यो भने भरे रुनुपर्छ। अब
किन रुनुपर्छ तिमी हुँदा? ल कहाँ उपरबाट निस्किने कहीँबाट निस्किने?
पार्किङमा
बच्चा बच्चा यहाँनिर पुरा रेस्टुरेन्ट क्याफेहरू छ, हिँड्दा हुन्छ। स्वाट्टै यत्रो छ यहाँ। ऊ चाहिँ गड क्या दामी भन्दैछ।
डुबाएर हेर्नुपर्छ कि कति गहिरो छ भनेर।
एकचोटि डुबी हेर न, जम्मा हाम्बालो तिमी कटु खोलेर।
त्यो कर्टन किन खोलिदिनु तिमीलाई? यत्तिकै हाम फाल्नु
यत्रो म चाहिँ नि म तान्छु नि तिमीलाई, यहीँ छेउमा डुबी हेर न त। हुँदैन सोल्टी, झ्याप्पै हाम्बालो फुत्तै निस्क्यो।
भनेपछि यति जानु।
ए उता
भक्तपुरको नेवारहरू राम्रो हुन्छ नि खै।
खै के थाहा त, के थाहा त, यहाँको साटघाट गरेको छैन। ल यहाँबाट चाहिँ अब हामी निस्किनु तर्फमा, अब यहाँबाट निस्केर उता मन्दिर गएर त्यहीँबाट चाहिँ एन्डिङ हानेर घरतिर लागिन्छ। ओके।
पुर्खादेखिको भनौँ न। यहाँनिर
18 शताब्दी,
18औँ शताब्दीको,
19औं शताब्दी।
18औँ 19औँ शताब्दी एकदम बवाल छ। यहाँ भैरव बाबाको डेन्जर, यो पनि 16औँ 17औँ शताब्दीको रहेछ, एकदम रेयर रेयर। अब निस्किन लाग्यो सोल्टी, हिरो हिरो भएर निस्किँदैछ। हामी पनि निस्किन्छौँ, अब तल पुगेर देखाउँला। अरू उँधोको त त्यस्तै हो। ल यो चाहिँ यमद्वार रहेको छ, यहाँ माथि यस्तो भएर कर्मको फल यसरी पाउने रहेछ।
कर्मको फल यसरी बाँचुन्जेल राम्रो गरेन भने यसरी गाह्रो हुन्छ।
ल त यो सब यस्तो यस्तो छ यहाँको। मेन चाहिँ मलाई यो आर्टहरू चाहिँ मलाई खतरा लाग्यो, रेयर रेयर। यहाँबाट तपाईँ देखिन्छ। यो चाहिँ हो।
खतरा।
यहाँबाट अर्को माथि नै होला नि त सोल्टी। यहाँ चाहिँ एक स्टेप दुई स्टेप रहेछ, यहाँ यस्तो रहेछ। षष्ठ चक्र दर्शन 19औँ शताब्दीको प्रदर्शन कक्षमाथि अझै नै रहेको छ। यहाँ चाहिँ अगाडि नै वज्रयोगिनीको अगाडि नै दर्शन गर्न सकिन्छ।
वज्रयोगी।
यता रक्तवर्ण भनेको छ। यहाँनिर यस्तो रहेछ, यस्तो रहेको छ। पुरा एकदमै हामीलाई चाहिँ एकदम सस्तो हो। एकजनाको 25 रुपियाँमा यहाँ घुम्न पाउँछ। फोटो भिडियोहरू खिच्नु पऱ्यो भने चाहिँ 50 रुपियाँ तिरेर टिकट लाउनु पर्छ, त्यति मात्रै हो। दामी आउनु सोल्टी। अब यहाँ एक दुईवटा फोटो खिचेर, अब दामी सोल्टीको फोटो खिचेर अनि चाहिँ ट्याक्क भेटाउँला। ल अब यो चाहिँ हो, यहाँ चाहिँ हामी अब सबैभन्दा एन्डिङ पोइन्टमा होला। अब निस्किसक्यौँ। यहाँ चाहिँ यस्तो रहेको छ। यहाँ 25 रुपियाँमा चाहिँ पुरा घुम्नु पाउने भनेको धेरै रमाइलो हो, होइन सोल्टी? यो बुबु चाहिँ बन्द रहेछ।
रमाइलो छ, रमाइलो छ।
ल अब बाहिर पुगेर निस्केर देखाउँला। ल फेरि हाम्रो फोटोसुट सिद्धिसक्यो। अब सोल्टी र म यहाँबाट अर्को मन्दिर पसेर चाहिँ त्यहाँबाट चाहिँ निस्किने। यहाँ एकदम इन्भाइरोमेन्ट चाहिँ बबाल छ, रमाइलो छ एकदम। यहाँनिर आउन केही पैसा लागेन, एकदम चिल छ, बबाल छ। म अहिले अर्को मन्दिर पछि देखाउँला। यसको अहिलेलाई चाहिँ यति नै। यहाँबाट हामी निस्किसक्यौँ। अब यो मन्दिर घुमघाम गरेर अब अर्को मन्दिर जाने तर्खरमा। कतादेखि त्यहाँदेखि जाने, कतादेखि? यहाँदेखि त बाटो ए होइन रहेछ।
यहाँबाट होइन,
सिधै अब उतापट्टि गएर यस्तो रहेको छ। भक्तपुर पाटन दरबार स्क्वायर। आफ्नो जुदु धौ घिउ
के बोले भाइ?
घिउ अरे के अरे जुदु धौ दही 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 मुला सोल्टी कहाँ घिउ दही दही हो जुदु धौ
लस्सी लस्सी।
दही हो जान लाउने। अब यहाँदेखि उतापट्टि सरर यहाँदेखि उतापट्टि गएर त्यस्तो दामी दामी छ
दिमागै ठन्डा हुन्छ कि।
बबाल बबाल। यहाँ मैले अस्ति उतिको देखिरहेको थिएँ क्या, त्यहाँको त्यो के भन्छ यहाँको त्यो एडभर्टाइजमा के यहाँको त्यो पकाउने आन्टीको के टिकटक के केमा देखिरहेको थिएँ क्या। यहाँ हामी साँखुभित्र के भने ल यो चाहिँ हामी चाहिँ अर्को मन्दिरको प्रवेश।
साँखुभित्र, होइन।
देख्छ यता सोल्टी छ, त्यो भन्दा नि अर्को, त्यो यो भन्दा मन्दिर भन्दा नि अर्को भन्यो भने एकदम
मसँग हिँड्यो भने त त्यही मन्दिर मन्दिर बाहेक अरू केही घुम्ने ठाउँै पाउँदैन।
तिमी मलाई पापीले
दिमाग खराब हो जाएगा। मैं माँ।
घुमाउने भनेको मन्दिरै हो, अरू त केही नै होइन। ऊ पुरा नेवारी ड्रेस, नेवारी कल्चर त्यहाँनिर प्रदर्शन भने वाह।
अरे वाह, नेवारी कल्चर। मैले हातेको त्यहाँ भन्दा यहाँ पो खतरा देखेँ त मैले त यार।
अनि सबै मान्छे मान्छे छ। अनि सोल्टी यार कसरी चाहिँ निकाल्ने त, यस्तो बवाल छ नि। वरिपरि सब मन्दिरै मन्दिर।
ल त्यो मन्दिर दर्शन गरेर आउँछु कि, अनि त्यसरी घुमघाम गरेर।
र अब सोल्टीले त्यहाँको मन्दिर दर्शन गर्ने र त्यहाँबाट घुमेर यता भक्तपुर पाटन दरबार स्क्वायर एकदम बवाल छ। वाह यस्तो बवाल निस्किने यस्तो रहेको छ यहाँ चाहिँ। एक हानेर चाहिँ त्यहाँ सोल्टी दर्शन गर्ने रे, दर्शन गरेर चाहिँ फर्किने हो। सोल्टीको दर्शन निसिदियो। पान्ताले अरे यो सोल्टी, पान्ताले अरे, पान्ताले मन्दिर नै
ए हेर्न, हामी यहीँबाट आयो
घुम्यो। के चाहिँ
खतरा पोज रहेछ
कडा कडा गर्छ। अब हामी यहाँबाट निस्क्यो, यहाँबाट सोल्टीको दर्शन गर्ने नि इच्छा पुरा भयो। अब त्यही अघिकै बाटो आएको बाटो हामी लाग्दैछौँ। त्यहाँबाट पार्किङ निकालेर
खतरा पोज दियो क्या, सेक्सी देखेको त्यसलाई त्यो पोज
के देख्यो,
नहेरौँ भन्दा नि हेरौँ हेरौँ।
के देख्यो अरे?
पोज सेक्सी पोज देखेको, त्यस्तो त्यस्तो नचाहिने देखेको होइन, पोज चाहिँ के त्यसको रियाक्सन चाहिँ फोटो खिच्ने रियाक्सन।
ए कडा के भयो त अनि? कोही किन त्यस्तो गरेन भने एक झापो हान्ने भने चाहिँ सरी मैले त बुढी
एक किस दिन्छ नि एक झापु के हो र
भनेर भन्दा। र अब हामी यहाँबाट चाहिँ निस्किसक्यौँ। यहाँबाट त फेरि गएर त्यहाँ निस्किने।
मान्छे होइन। 20 वर्षको लागि दिएपर्छ नि, हामी एक झापु
त्यस्तो कुरा गर्ने उता हौ, उता जानु पऱ्यो नि त। रोड टङटङ आएको आएको गर्छ त यार, के सर? यो गुरुङ गुरुङ आएको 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 गर्छ त जसले यार। सर यो चाहिँ टिपिकल नेवारी पुरै
ग्रिन।
त्यही ठाउँमा आयो। त्यहाँदेखि हामी उतापट्टि गएर उतापट्टिबाट चाहिँ अनि चाहिँ हाम्रो
अब समय छैन न त नगरकोट लान्थेँ, पैसा भएपछि त
पैसा त हो, पैसाले त गरे त सोल्टी कोच कोचले स्टाइल दिइरहेको छ। यहाँबाट निस्किनुपर्छ एकचोटि सर र हेर्दै भने सर र हेर्दिने अनि त लाग्दिने हो भने
आँखा दुख्यो मेरो आज भक्तपुरमा, भक्तपुर हेरेर।
यस्तो तरिकाको छ यो भक्तपुरको पाटन दरबार स्क्वायर चाहिँ ललितपुरको भन्दा अलिकति ठुलो। अब चाहिँ हामी निस्किने तर्खरमा सोल्टीलाई देखाउँदै अब यो लगभग हामी सबै घुमिसक्यौँ भन्ने दर्शन पश्चिम
झुला माटिना झुला नेवार बोल्न आउँदैन।
यहाँ त नि पुरै घुमेँ। तिमी नेवारको ज्वाइँ भएर नेवार बोल्न आउँदैन?
भोलि म अरबिकको ज्वाइँ होला अरे के, मलाई अरबी बोल्न आउँछ।
कस्तो हुन्छ? मलाई त आउँछ त, म रहेको सबै बोलिदिन्छ त।
भोलि चाइनिजको पोइ होला अरे, चाइनिज बोल्न आउँछ। कोरियनको पोइ होला, कोरियन बोल्न आउँछ।
कस्तो हुन्छ त? अनि बोल्नु परेन सोल्टी यार।
गर्न मात्र हो।
अब चाहिँ हामी
सिकाउनु पर्छ, त्यो कुरै सिकाउनु पर्दैन भने जस्तै।
त्यही त हो सोल्टी। लगाइसक्यो, यहाँबाट यस्तो मजाले देखिन्छ पुरै। अब चाहिँ हामी लाग्दियौँ सोल्टी। अहिलेलाई यति नै यहाँको यहाँ सोल्टी, बाई बाई सोल्टी।
Bye bye.
ल हामी जानुलाई रेडी भइसक्यौँ। अब पाटन चाहिँ घुमिसक्यो। आजलाई चाहिँ भिडियो यति नै। अब अर्को पालि भेटौँला। अर्को पालि नारायण थान कता गुम्बा घुम्न लाने भन्दैछ। आजलाई चाहिँ यति नै।